अहिले पाथिभरामा आक्रमण हुन्छ, पछि फेरि बडीमालिका पश्चिमतिर आक्रमण हुन्छ।
व्यवसायी चन्द्र ढकालजीको तर्फबाट प्रष्ट धारणा नआएको देखिएको छ। बरु चन्द्र ढकालजीले बोल्नुपर्ने भाषा चाहिँ एमालेका नेता कार्यकर्ताले बोलिरहेको देखिरहेको छु मैले।
धर्मशालालाई यिनीहरूले होटल बनाएका छन्। त्यो कति महँगो छ भन्ने कुरो तपाईँ हामीले त्यहीँ जाँदा देखिन्छ। कालीगण्डकीलाई त्यहाँको पानीलाई नै रूपान्तरण गरेर अर्को खोलामा जाने पनि भनिरहेछन्, अर्को खोलातिर लाने भनिरहेछन्। भनेको कालीगण्डकी भनेको चाहिँ वैष्णवहरूले सबैभन्दा पुज्ने भनेको शालिग्राम हो। पृथ्वीमा शालिग्राम यदि कुनै नदीमा निस्किन्छ भने कालीगण्डकीमा निस्किन्छ।
बाहिर जे भनिएको छ भित्र त्यो छैन भन्ने कुरो शङ्का लाग्छ, एउटा कुरा हो। अनि अर्को कुरो चाहिँ स्थानीयको आवाज नसुन्ने, स्थानीयले के चाहेका छन् भन्ने कुरो चाहिँ स्थानीयसँग सरसल्लाह नगर्ने, अनि जबरजस्ती के भन्छन् राज्य शक्तिको दुरुपयोग गरेर
यदि भगवान शिवलाई मान्ने मान्छे पशुपति विकास कोषमा हुन्थ्यो भने वा त्यहाँका कर्मचारीहरू भगवान शिवलाई मान्ने हुन्थे भने त्यहाँको भेटी चोरेर त गोजीमा हाल्दैन थियो होला नि। भनेपछि धर्मनिरपेक्ष भनेकै त्यो हो, अपेक्षा नगर्ने। धर्ममा अपेक्षा नगर्ने मान्छेले भगवान्लाई आस्था मान्दैन, त्यहाँ पैसा देख्ने बित्तिकै उसले चोर्छ।
राज्यले एउटा व्यवसायीलाई पाल्नको लागि, एउटा व्यवसायीलाई संरक्षण गर्नको लागि जनतालाई दबाइराखेको, जनतामाथि चाहिँ शक्तिको दुरुपयोग गरिराखेको भन्ने देखिँदैछ।
लुम्बिनी, जनकपुर भनौँ न, जनकपुरका श्री सम्पत्तिको हिसाबै छैन। अब मिडियाकै साथीहरूले खोजिदिनुहुन्छ भने बरु खोज्नुहोस्, जनकपुरका जति सम्पत्ति थियो अहिले त्यो सम्पत्तिकै हिसाब छैन। उता हाम्रो स्वर्गद्वारीको जग्गा खानालाई कति ठुलो चलखेल भइरहेछ भन्ने कुरो तपाईँ हामीले कल्पना गर्न सक्दैनौँ।
पाथिभरामा केबुल कार लिएर जाने नाममा र त्यो विषयलाई राज्यले अथवा स्थानीय निकायले अथवा सांसदहरूले संरक्षण गरिराख्दाखेरि यो चाहिँ जातीयतामा जाने डर पैदा भयो। अब
नेपालका सम्पूर्ण धार्मिक तीर्थस्थलहरूलाई, आस्थाका केन्द्रहरूलाई व्यापारिक केन्द्र बनाउने र त्यहाँबाट राज्यले पैसा कमाउने जुन नियत राखेर अहिले कार्यक्रमहरू बनिरहेछन् त्यसको हामी भर्सना गर्छौँ, निन्दा गर्छौँ।
धार्मिक स्थलमा कुनै एउटा भौतिक संरचना निर्माण गर्न खोजिराखेको छ, त्यसको विरोधमा चाहिँ पाथिभरा देवीलाई मान्ने, मुकुमलुङलाई मान्ने समग्र मानिसहरू त्यसको विरुद्धमा छन्। त्यहाँनिर राई लिम्बू मात्रै भन्ने कुरा पनि छैन, बाहुन छेत्री मात्रै भन्ने कुरा पनि छैन, अथवा यो जाति विशेषको, समुदाय विशेषको भन्ने कुरा पनि छैन, अथवा धर्म विशेषको भन्ने कुरा पनि छैन। अब
गोली ठोकेको कुरामा पनि हामीलाई आपत्ति छ र राज्यले त माफ माग्नुपर्छ, त्यो सिडिओलाई किन कारवाही भएन, त्यहाँको पुलिसहरूलाई किन कारवाही भएन? यी नेपालको मेन स्ट्रिम मिडियाले पनि त्यसलाई जसरी भनौँ न, अहिले देशको विरुद्धमा, कुनै समुदायको विरुद्धमा वा हिन्दुत्वको विरुद्धमा कुनै एउटा समुदायले सामान्य केही गर्यो भने नेपालका मिडियाहरूको फ्रन्टलाइन न्युज बन्छ। तर आज स्वदेशी संस्कृतिको लागि, स्वधर्मको लागि, आफ्नो पहिचानको लागि कोही लड्दैछ भने त्यसलाई फ्रन्टलाइनमा मिडियाहरूले स्पेस दिइरहेको छैन।
धर्मनिरपेक्ष भनेर आफैले संविधानमा लेखेका छन्। धर्मनिरपेक्ष राज्य भनिसके पछाडि कुनै धर्म विशेषको धार्मिक स्थलमा यसरी हस्तक्षेप गर्न पनि पाइँदैन, गराउन पनि पाइँदैन। यो कुरा संविधान लेख्नेहरूले चाहिँ हेक्का राख्नुपर्छ भन्न।
यसमा धेरै लामो कुरा छैन। नेपालमा धर्मनिरपेक्ष मुलुक हो, स्वतन्त्रताको कुरा गर्छ, तर सबै मठ मन्दिरहरूलाई चाहिँ, आस्थाको केन्द्रहरूलाई चाहिँ व्यापारिक घरानाहरूले कब्जा गर्दैछन्। त्यो हामीले यहाँ पशुपतिबाटै देख्न सक्छौँ, किनभने भक्तजनहरूलाई देश विदेशबाट आउँदाखेरि बस्ने ठाउँ बनाएको धर्मशालालाई यिनीहरूले होटल बनाएका छन्। त्यो कति महँगो छ भन्ने कुरो तपाईँ हामीले त्यहीँ जाँदा देखिन्छ। कालीगण्डकीलाई त्यहाँको पानीलाई नै रूपान्तरण गरेर अर्को खोलामा जाने पनि भनिरहेछन्, अर्को खोलातिर लाने भनिरहेछन्। भनेको कालीगण्डकी भनेको चाहिँ वैष्णवहरूले सबैभन्दा पुज्ने भनेको शालिग्राम हो। पृथ्वीमा शालिग्राम यदि कुनै नदीमा निस्किन्छ भने कालीगण्डकीमा निस्किन्छ। त्यो नदीलाई सम्म उनीहरूले डाइभर्ट गर्ने भनेर लागेका छन्। त्यही सिलसिलामा अहिले पूर्व भयो, अहिले पाथिभरामा आक्रमण हुन्छ, पछि फेरि बडीमालिका पश्चिमतिर आक्रमण हुन्छ। भनेको आस्थाको केन्द्रहरू व्यापारिक केन्द्र बनाउने पाइँदैन। र यो हामीले अस्ति भर्खर पुसको 5 र 6 गते हामीले धार्मिक सङ्घ संस्था सम्मेलनबाट पनि निर्णय गरेका छौँ। कुनै पनि धार्मिक क्षेत्रका निर्णयहरू गर्नुभन्दा अगाडि नेपाल सरकार होस् वा निजी क्षेत्र होस्, सम्बन्धित सरकारवाला समुदायसँग, व्यक्तिसँग र गुरुहरूसँग समन्वय गरेर र सार्वजनिक निर्णय गरेर मात्र गर्नुपर्छ भन्ने निर्णय गरेका छौँ। र अर्को एउटा सन्देश दिनुपर्ने के छ भने हरेक मठ मन्दिरमा धर्म नमान्ने मान्छेहरूका वा नेताका कार्यकर्ताहरू चाहिँ त्यहाँ भर्ती गरिन्छ। जस्तो यहाँसम्म कि यदि भगवान शिवलाई मान्ने मान्छे पशुपति विकास कोषमा हुन्थ्यो भने वा त्यहाँका कर्मचारीहरू भगवान शिवलाई मान्ने हुन्थे भने त्यहाँको भेटी चोरेर त गोजीमा हाल्दैन थियो होला नि। भनेपछि धर्मनिरपेक्ष भनेकै त्यो हो, अपेक्षा नगर्ने। धर्ममा अपेक्षा नगर्ने मान्छेले भगवान्लाई आस्था मान्दैन, त्यहाँ पैसा देख्ने बित्तिकै उसले चोर्छ। चाहे सुनकाण्ड भन्नुहोस्, चाहे त्यहाँको भेटीकाण्ड भन्नुहोस्, त्यही उदाहरण त्यो पाथिभरा टाढा भएको हुनाले हामीलाई थाहा नभएको होला नि, त्यहाँको आर्थिक अपचलन कति होला, त्यहाँको व्यवस्थापनमा कति उतार चढाव होला, भौगोलिक हिसाबले पनि विकट ठाउँ भएको हुनाले कति समस्या होला, यी यावत कुरा, चाहे लुम्बिनी, जनकपुर भनौँ न, जनकपुरका श्री सम्पत्तिको हिसाबै छैन। अब मिडियाकै साथीहरूले खोजिदिनुहुन्छ भने बरु खोज्नुहोस्, जनकपुरका जति सम्पत्ति थियो अहिले त्यो सम्पत्तिकै हिसाब छैन। उता हाम्रो स्वर्गद्वारीको जग्गा खानालाई कति ठुलो चलखेल भइरहेछ भन्ने कुरो तपाईँ हामीले कल्पना गर्न सक्दैनौँ। भनेको यो समग्रमा कुरो के हो भने पाथिभरा माथिको अहिलेको यो व्यापारिक आक्रमण के हो भने नेपालका सम्पूर्ण धार्मिक तीर्थस्थलहरूलाई, आस्थाका केन्द्रहरूलाई व्यापारिक केन्द्र बनाउने र त्यहाँबाट राज्यले पैसा कमाउने जुन नियत राखेर अहिले कार्यक्रमहरू बनिरहेछन् त्यसको हामी भर्सना गर्छौँ, निन्दा गर्छौँ र समग्र धार्मिक क्षेत्रले त्यो आस्थाको केन्द्रलाई व्यापारिक केन्द्र बनाउनु हुँदैन भनेर पटक पटक निर्णय गरेको छ, राज्यलाई सचेत पनि गराएको छ। र अहिले पाथिभरा आन्दोलन त कस्तो उग्र रूप लियो भने जस्तोसुकै अवस्था भए पनि राज्यले गोली ठोक्नु त हुँदैन नि। भनेको राणाकाल र अहिलेमा के फरक भयो त हाम्रो लागि? के का लोकतन्त्र, के का गणतन्त्र? अहिले पनि कसैले विरोध गर्यो भने गोली नै ठोकेर मार्ने हो भने त यो देशमा त अहिले पनि बोल्न डर मर्दो भयो। भनेपछि यस्तो त्यो लाज मर्दो, एउटा मन्दिरमा यस्तो गर्न हुँदैन भने आन्दोलन गर्दा अरू विभिन्न तरिका हुन्छन् हिंसालाई नियन्त्रण गर्ने, त्यो गोली ठोकेको कुरामा पनि हामीलाई आपत्ति छ। र राज्यले त माफ माग्नुपर्छ, त्यो सिडिओलाई किन कारवाही भएन, त्यहाँको पुलिसहरूलाई किन कारवाही भएन, यी मानव अधिकारवादीहरू कहाँ छन् होइन? यो अरू नचाहिने कुरामा बोल्ने यो सुकिला मुकिला मानवाधिकारवादीहरूलाई अहिले विदेशीले पैसा दिन छोड्यो कि के हो? विदेशबाटै सञ्चालित सङ्घ संस्थाहरूले खुब मानवाधिकारको कुरा गर्थे, यो आफ्नो क्षेत्रमा कुनै कुरो माग राख्दा गोली चलेको विषयलाई कसैले पनि उठाएको देखिएन। नेपालको मेन स्ट्रिम मिडियाले पनि त्यसलाई जसरी भनौँ न, अहिले देशको विरुद्धमा, कुनै समुदायको विरुद्धमा वा हिन्दुत्वको विरुद्धमा कुनै एउटा समुदायले सामान्य केही गर्यो भने नेपालका मिडियाहरूको फ्रन्टलाइन न्युज बन्छ। तर आज स्वदेशी संस्कृतिको लागि, स्वधर्मको लागि, आफ्नो पहिचानको लागि कोही लड्दैछ भने त्यसलाई फ्रन्टलाइनमा मिडियाहरूले स्पेस दिइरहेको छैन। त्यही भएर यो सबै कुराहरू चाहिँ छलफलको विषय, उठाउनु पर्ने विषय हो। भोलि 12:30 बजे एउटा ग्रुपले माइती घरबाट आन्दोलन सुरु गर्ने भनेको छ, हामी पनि त्यसमा सहभागी हुन्छौँ। कुनै पनि मठ मन्दिरमा भएको हस्तक्षेप, त्यो पनि विधर्मीहरूले, धर्म नमान्नेहरूले, धर्ममा आस्था नराख्नेहरूले, ईश्वरको नाममा कसम खान्न भन्नेहरूले, ईश्वरको नामको के अरे ईश्वरमा विश्वास नगर्नेहरूले मठ मन्दिर चलाएको हामी स्वीकार्दैनौँ। नेपालका सम्पूर्ण 142 भाषी पुगे भन्ने कुरो छ। 123 पहिले संविधानले निर्धारण गरेको थियो, पछि 133 पुगेको थियो, अहिले 42 भाषा पुग्ला भने जस्तो छ। हरेक भाषामा आफ्ना मान्यताहरू छन्। जस्तो यहीँ स्वयम्भूमा पनि हार्दी माता भन्छौँ हामीले, तर नेवार समुदायले अजिमा माता भन्छ। त्यसै गरी त्यो पाथिभराको नाममा त्यत्रो लफडा गर्नै पर्दैन, आफ्नो भाषा अनुसार आफ्ना देवी देवताका नाम हुन्छन्। त्यसमा कुरा हामी हिन्दू समाजले नै आपत्ति गर्दैन। हिन्दू भनेको समग्रमा बहुलवादी चिन्तन हो। नाथ, वैष्णव, शैव होइन, सिख, जैन, किराँत, बुद्धिस्ट, यो समग्र मिलेर सनातन हिन्दू भयो। त्यही भएर सनातन हिन्दू चाहिँ हामीले बहुलवादी, बहुवचन र बहुलवादी शब्द भएको हुनाले हामीले एकलवादी शब्दहरूलाई हामीले धेरै निन्दा गर्नु पनि पर्दैन, हाम्रै परम्पराबाट आएका शब्दहरू हुन्, ती सबै मिलेर नेपाल बन्या हो। त्यही भएर यो समग्र कुराहरूलाई अहिले मिडियाहरूले सबैलाई सुसूचित गरिदिनु पर्ने कुरा के हो भने नेपालको स्थानीय धर्म संस्कृति परम्परामाथि अतिक्रमण भइरहेछ। राजनीतिमा अतिक्रमण छ, धर्ममा अतिक्रमण छ, आर्थिक क्षेत्रमा अतिक्रमण छ, सामाजिक क्षेत्रमा अतिक्रमण छ, हरेक ठाउँमा अतिक्रमण छ। त्यो अतिक्रमणको विरुद्धमा यो स्वदेशी आन्दोलन हो। यसमा सबैले एकबद्धता जनाउन हुन र जसको जसको फुर्सद छ भोलिबाट आन्दोलनमा रोडमा आउन हुन पनि अनुरोध गर्दछौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद। म चाहिँ दुईटा मात्रै विषयमा केन्द्रित हुन चाहन्छु, समय पनि कम छ। एउटा चाहिँ पाथिभरामा केबुल कार लगेपछि विकास हुन्छ भनेर भनिएको छ, तर विकासको मोडेल के हो त, कसरी विकास हुन्छ त भन्ने सन्दर्भमा व्यवसायी चन्द्र ढकालजीको तर्फबाट प्रष्ट धारणा नआएको देखिएको छ। बरु चन्द्र ढकालजीले बोल्नुपर्ने भाषा चाहिँ एमालेका नेता कार्यकर्ताले बोलिरहेको देखिरहेको छु मैले। व्यवसायीले प्रश्न पार्नुपर्ने कुरालाई सांसदले प्रश्न पारिराख्दाखेरि अथवा कुनै एउटा अमुक पार्टीको नेता कार्यकर्ताले प्रश्न पारिराख्दाखेरि कतै न कतै शङ्का लाग्छ, बाहिर जे भनिएको छ भित्र त्यो छैन भन्ने कुरो शङ्का लाग्छ, एउटा कुरा हो। अनि अर्को कुरो चाहिँ स्थानीयको आवाज नसुन्ने, स्थानीयले के चाहेका छन् भन्ने कुरो चाहिँ स्थानीयसँग सरसल्लाह नगर्ने, अनि जबरजस्ती के भन्छन् राज्य शक्तिको दुरुपयोग गरेर आफ्नो चाहिँ सैन्यहरूको सेनाको दुरुपयोग अथवा पुलिसको चाहिँ फोर्स लगाएर दुरुपयोग गरेर जुन प्रकारको विकास भनेर गर्न खोजिएको छ, त्यसले विकास भन्दा पनि राज्यले एउटा व्यवसायीलाई पाल्नको लागि, एउटा व्यवसायीलाई संरक्षण गर्नको लागि जनतालाई दबाइराखेको, जनतामाथि चाहिँ शक्तिको दुरुपयोग गरिराखेको भन्ने देखिँदैछ। तेस्रो डरलाग्दो कुरा चाहिँ के आयो भन्दाखेरि, एकछिन हल्ला नगरौँ न, तेस्रो डरलाग्दो कुरा चाहिँ कस्तो आयो भने पाथिभरामा केबुल कार लिएर जाने नाममा र त्यो विषयलाई राज्यले अथवा स्थानीय निकायले अथवा सांसदहरूले संरक्षण गरिराख्दाखेरि यो चाहिँ जातीयतामा जाने डर पैदा भयो। अब अहिले कस्तो भाष्य निर्माण गर्न खोजिँदैछ भने यो नस्लीय सत्ताको कारणले गर्दा यस्तो भयो भनेर चाहिँ त्यो भाष्य निर्माण गर्न खोजिँदैछ। र पाथिभरा अथवा मुकुमलुम संरक्षण गर्नको लागि चाहिँ एउटा जाति समुदाय मात्रै यसमा बढी केन्द्रित भएको छ, अरूलाई यो विषयमा चासो नै छैन अथवा अरूले यो विषयमा चासो नै राख्न पाउँदैनन् भनेर जबरजस्ती रूपले कित्ताकाट गराउन खोजिँदैछ, जुन भोलि गएर हाम्रो लागि घातक हुन सक्छ। हामीले यो पत्रकार सम्मेलन गर्नुको एउटा उद्देश्य के पनि हो भन्दा आज राज्यले एउटा व्यवसायीलाई अगाडि सारेर अथवा एउटा व्यवसायीको पक्ष लिएर जसरी जबरजस्ती एउटा सार्वजनिक धार्मिक स्थलमा कुनै एउटा भौतिक संरचना निर्माण गर्न खोजिराखेको छ, त्यसको विरोधमा चाहिँ पाथिभरा देवीलाई मान्ने, मुकुमलुङलाई मान्ने समग्र मानिसहरू त्यसको विरुद्धमा छन्। त्यहाँनिर राई लिम्बू मात्रै भन्ने कुरा पनि छैन, बाहुन छेत्री मात्रै भन्ने कुरा पनि छैन, अथवा यो जाति विशेषको समुदाय विशेषको भन्ने कुरा पनि छैन, अथवा धर्म विशेषको भन्ने कुरा पनि छैन। अब यही विषयलाई तपाईँले दुईटा अवस्था निर्माण गर्न खोजिँदैछ। एउटा अवस्था के निर्माण गर्न खोजिँदैछ भने हाम्रो मात्रै हो, हामी मात्रै विरुद्धमा छौँ, हामीले मात्र सङ्घर्ष गरिरहेछौँ भन्ने पार्न खोजिँदैछ। तर हामीले के प्रयत्न गर्दैछौँ भने यो समस्या राष्ट्रिय समस्या हो, हामी सबैको समस्या हो। त्यही भएर यो समस्यालाई समाधान गर्न चाहिँ हामी सबै राष्ट्रिय रूपले बलियो भएर अथवा भनौँ जनता बिचको एउटा जुन राष्ट्रभाव छ त्यसलाई चाहिँ बलियो बनाएर लिएर गएर हामी सबैले मिलेर यो गलत क्रियाकलापको चाहिँ खण्डन गर्नुपर्छ भनेर हाम्रो प्रयास चाहिँ त्यो रहेको छ। हामी त्यही कारणले मुकुमलुमको समस्या देखाएर राष्ट्रियता फाड्ने अथवा जाति जातिबीच घृणाको राजनीति स्थापित गर्न खोज्नेहरूको विरुद्धमा पनि हाम्रो चाहिँ यो अभियान हो। हाम्रो चाहिँ चाहना के भने समस्यालाई समाधान गर्नको लागि हामी सबै एक ढिक्का हुन जरुरी छ। यो नस्लवादभन्दा माथि उठेर, क्षेत्रीयतावादभन्दा माथि उठेर, पहिचानवादभन्दा माथि उठेर समग्र देशका जनताले यसको विरुद्धमा कदम चाल्यौँ भने यो छिटो हामी निष्कर्षमा पुग्छौँ भन्ने पनि हो। र अर्को कुरा, यसले चाहिँ हामी बिचमा एउटा सौहार्दपूर्ण वातावरण निर्माण गर्छ, राष्ट्रिय एकतालाई मजबुत बनाउन यसले भूमिका खेल्छ भन्ने पनि हाम्रो बुझाइ हो। अन्तिममा धर्मनिरपेक्ष भनेर आफैले संविधानमा लेखेका छन्। धर्मनिरपेक्ष राज्य भनिसके पछाडि कुनै धर्म विशेषको धार्मिक स्थलमा यसरी हस्तक्षेप गर्न पनि पाइँदैन, गराउन पनि पाइँदैन। यो कुरा संविधान लेख्नेहरूले चाहिँ हेक्का राख्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।
यसै गरिकन।